पहिला पहिला भर्खरै अब यो कलाकारितामा छिर्ने बेलामा जति अब यो केही पनि हामीले केही थाहै थिएन नि त, अन्धधुन्द हिसाबले छिर्ने बेलामा चाहिँ राम्रै साथ सपोर्ट, अब त्यो कहिले गीतै गाएको नसुनेको मान्छेले गीत गाइरहँदाखेरि त हो के के नै गर्यो भने जस्तै थियो। अब क्लियर कुरा, फ्यामिली ब्याकग्राउन्डको कुरा क्लियर भन्नुपर्दा अहिले चाहिँ अब ठिकै ठिकै गरे पनि हुन्छ नगरे पनि हुन्छ, कलाकारिताले पनि के दिन्छ र के भइरहेछ र भनेको जस्तो टाइपको। अब किनभने पोहोर पनि खेमदाईसँग एउटा गीत गाएको थिएँ, एकै रातैले भन्ने गीत, हाम्रो सन्दीप छेत्रीजी कमेडियनको सन्दीप छेत्रीजी खेल्स्या थियो, त्यसमा पनि 7 लाख खर्च गरेको गीतले पैसै कमाएन के। अनि त्यस्तो कहिलेकाहीँ आश गरेर एकदमै ठुलो आश गरेर गरेको कामहरू डुब्दाखेरि त घरमा पनि अलिकति फ्यामिली तनाव चाहिँ हुँदो रहेछ होइन। किनभने अब त्यही 7 लाख रुपियाँले 8 लाख आइदिएको भएदेखि अर्को 1 लाख थपेर एउटा राम्रो काम गर्न 9 लाख 10 लाखको प्रोजेक्ट गर्न राम्रो काम हुन्थ्यो, अर्को फेरि त्यो त्यसपछि फेरि अर्को राम्रो काम हुन्थ्यो होइन। अनि त्यो पैसा डुबिसके पछाडि फेरि अर्को काम गर्नको लागि असहज हुने क्या, अनि त्यो कुराको चाहिँ घरमा कन्भिन्स गर्नै गाह्रो हुने। अलिकति पछिल्लो समय त्यो चाहिँ छ, तर म्यानेज गरिरहेको छु।
भनेपछि आफै लगानी गरेर गीत निकाल्नु भयो।
हजुर हजुर।
कति जति लगानी चाहिँ डुबाउनु भयो अहिलेसम्म भन्न मिल्छ?
मैले 25 देखि 30 लाख।
त्यो त डुबाउनु, त्यो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो? आफैले दुःख गरेर कमाउनु भयो कि श्रीमानसँग मागेर ल्याउनु भयो कि कसरी ल्याउनु भयो?
मेरो चाहिँ के थियो भने म एकदमै पहिलेबाटै स्ट्रङ लेडी, पहिलाबाट नै बाबुको बाबाले हुँदैन नाइ भने पनि म हुन्छ भन्ने खालको एकोहोरो। अनि मैले प्रस्ताव राखेपछि त्यो कुरा चाहिँ हुनै पर्यो, यदि भएन भने पनि मैले त्यो कुरा गरेरै छाडेँ क्या। अनि मैले के गर्ने भने पहिल्यै काम गरिसक्ने अनि पछाडि चाहिँ मैले यस्तो गरेँ नि भन्छु क्या, त्यो भइसके पछाडि त रोक्नै मिलेन नि त होइन। अनि त्यो भएको हिसाबले बाबुको बाबा पनि बाहिर होइसिन्थ्यो साउदीतिर, अनि राम्रै इन्कमहरू राम्रै कमाइ थियो। अब अभियसली लगानी त आफ्नो घरको मान्छे हुँदाहुँदै अरूले त कसले गरिदिनु होइन।
भनेपछि श्रीमानले विदेशमा दुःख गरेर कमाएको पैसा तपाईँले गीत सङ्गीतमा डुबाइदिनु भयो होइन त? यसरी बुझ्न सकिन्छ।
डुबाइ नै रहेको छु, एकदम क्लियर भन्नुपर्दा चाहिँ यही हो, डुबाइ नै रहेको छु, अहिलेसम्म पनि डुबाउँदैछु, अझ कति डुबाउने हो थाहा छैन होइन। अब दुःख गरे अनुसार मेला महोत्सवहरू दुई चारवटा मेला महोत्सवहरूबाट इन्कमहरू आफूले पनि केही त इन्कम गरिरहेको छु। पहिला त लगभग 2 वर्ष अगाडि त दोहोरी साँझमा पनि काम गरेकै हो। दोहोरी साँझमा पनि सेयर हालेर दुईवटा दोहोरीमा सेयरकै रूपमा पनि बसेँ, अनि त्यो दोहोरीमा पनि फेरि डुबेँ होइन। त्यस्तै त्यस्तै चलिरहेछ, त्यो प्रक्रिया चाहिँ आउने जाने भइरहेछ। अब हेरौँ कहिलेसम्म, तर निरन्तरता चाहिँ छ ममा, निरन्तरता।
यो कलाकारी क्षेत्र चाहिँ सक्नुहुन्न होइन?
हजुर हजुर।
श्रीमानले के भन्नुहुन्छ घरमा? जति यत्रो पैसा त डुबायो भन्नुभयो होइन, अब तपाईँहरू अब यहीँ तपाईँले खुलेर अन्तर्वार्तामै भन्न सक्नुहुन्छ भनेपछि अब श्रीमानलाई त्यसै थाहा भइहाल्यो होइन, के भन्नुहुन्छ श्रीमानले, कति गाली गर्नुहुन्छ?
कहिलेकाहीँ झगडा पर्छ, झगडा पर्छ भनिसिन्छ, पैसा मेरो पैसा तिर्न पर्यो भनिसिन्छ।
मेरो पैसाले त भन्नुहुन्न नि।
अब हुन्छ नि त तिर्छु कुनै दिन तिरौला भन्छु, अब के हुन्छ त त्योभन्दा विकल्पहरू। अब झगडा त्यसमा झन् झगडा गर्न थाल्यो भने झनै अब समस्याको समाधानै नहुने भयो, हुन्छ नि त एक दिन त होला नि भन्छु। अब त्यही हो, सबैभन्दा ठुलो कुरा मैले के देख्छु भने हिजो 6 वर्ष अगाडि जे थियो त्योभन्दा आज धेरै फरक छु, धेरै आकाश पातालको फरक छु। अबको 10 वर्ष 15 वर्ष पछाडि स्ट्रगल गर्दै गइसके पछाडि केही न केही सफलताहरू हात पार्छु भन्ने चाहिँ लाग्छ।
बाबु कति वर्षको हुनुहुन्छ?
बाबु 13 वर्ष लाग्यो।
13 वर्षको हुनुहुन्छ।
हजुर
ए जस्तै होइन, अहिले त कहिले काहीँ सोच्नुहुन्छ होला नि, जस्तै हिजोको अब त्यो माहौल थियो जुन गीत सङ्गीतमा लगानी गर्ने होइन, लगानी गर्नुभयो, केही सोचेर लगानी गर्नुभयो होला, अझ त्यो लगानी डुब्यो होइन, कहिले काहीँ सोच्नुहुन्छ होला नि श्रीमानले यत्रो दुःख गर्नुभयो, बच्चा छ होइन, यो गीत सङ्गीत लगानी नगरेको भए आज मैले भोलि छोराको लागि के गर्न सक्थेँ कि होइन, भोलि हाम्रो भविष्य अलिकति केही उज्जवल हुन्थ्यो कि भन्ने कहिले काहीँ सोच दुःख त लाग्छ होला नि तपाईँलाई।
त्यो त लाग्छ नै, तर मलाई त्यो बच्चाको लागि बचाइदिनुपर्छ, घर परिवारको लागि हामीले सम्पत्ति बचाउनुपर्छ भन्दा पनि आफ्नो त्यो एकाग्र दिमाग चाहिँ कलाकारितामै गएको भएर होला गीतै गर्न मन लाग्छ कि अहिले पनि क्या, अहिले पनि त्यो बानी होइन, बरु हातमा लगाएको सुन बेच्ने, कानमा लगाएको सुन बेच्ने, घाँटीमा लगाएको सुन बेच्ने, तर निरन्तरता चाहिँ हुनुपर्छ। 2-4 महिनामा सुषमा साई ठकुरीको एउटा गीत चाहिँ बजारमा आउनुपर्छ भन्ने जस्तो लाग्छ कि। किनभने मलाई एउटा कुरा खल्लो के लाग्छ भने कुनै एउटा स्टेजमा प्रोग्रामहरूमा गयो होइन, अनि आफूसँग चलेको आर्टिस्ट हुँदाखेरि चलेको आर्टिस्ट अनि दुईजना राखिरहेको हुन्छ, एउटा जेन्ट्स एउटा लेडिज होइन, अनि चलेको आर्टिस्टले टोटल्ली चलेको गीत गाउँदाखेरि आफूलाई अत्यन्तै आत्मग्लानी फिल हुन्छ क्या। अनि त्यो भएर म चाहिँ चल्नै पर्छ, बरु म आफ्नो निरन्तरता हुनुपर्छ, म चल्नै पर्छ, मैले एउटा गीत चलाउनै पर्छ भन्ने मात्रै छ क्या दिमागमा होइन। एउटा गीतको एउटा यो गीतको गायिका हो नि भन्ने एउटा राम्रो छाप चाहिँ, गीत त धेरै गाएँ मैले, 22-25 वटा गीत गाइसकेँ, तर अझै पनि त्यो छाप बस्ने खालको गीत भइसकेको छैन क्या। गीतहरू 27-28 लाख भ्युज गएको गीतहरू पनि छन्, म आफै क्रिएसन गरेको गीतहरू, मैले आफै गाएको, मैले आफै शब्द लेखेको गीतहरू, तर पनि मलाई के छ भने त्यसले मलाई पुगेकै छैन कि जति मैले स्ट्रगल गरिरहेको छु। हुन त छोटो समयमा प्रगति गरेको चाहिँ हो, म आफूले पनि त्यो चाहिँ फिल गर्छु, तर पनि अझै पुगेकै छैन मलाई। मलाई चाहिँ मैले पैसा खर्च गरेँ भनेर त्यति बेलाको फिलहरू, त्यो गिल्टी फिल हुनभन्दा पनि मैले अझै गर्नुपर्छ, बरु कहाँबाट कमाउने, बरु दोहोरी साँझमा फेरि पनि निरन्तरता दोहोरी साँझमै ब्याक गएर फेरि दोहोरी साँझबाट दुई चार पैसा ल्याएर कमाएर गीत सङ्गीतमा लगानी गर्ने कि भन्ने दिमागमा चाहिँ लगानी गर्नै पर्छ, गीत चलाउनै पर्छ भन्ने मात्रै छ क्या।
जस्तै यो क्षेत्रमा त लगानी नगरिकन नि गायिका होइन, जस्तै मोडल बन्न पाइन्छ अरे भन्ने चाहिँ हामीले पनि सुनेको थियौँ, हजार बल्ल के अरे बजारमा हल्ला सुनेको थियौँ होइन। जस्तै तपाईँले यति धेरै लगानी चाहिँ किन गर्नुभयो? तपाईँलाई के गीत गाउनु अफर आएन कि होइन, तपाईँ अफर मान्नु भएन कि के हो खासमा चाहिँ?
यस्तो वास्तवमै मैले अहिले पनि भन्छु, हुन त त्यो अब यति धेरै गीत गाइसकेँ भन्न मिल्ला नमिल्ला होइन, म चाहिँ रहरको गायिका हो क्या, एकदमै रहर लागेर म गायिका भए हो कि होइन। अनि मलाई अझै पनि गायिका भइसकेको फिल नै छैन, जबकि मेरो आवाज सर्वत्र बजारमा जताततै छरपष्ट हुँदैन त्यति बेलासम्म मलाई म गायिका हुँ भन्ने नै लाग्दैन। पाउन त मैले अस्ति नातिकाजी सम्मान पाइसकेँ, जो कि ठुला ठुला लेभलको कलाकारहरूले पनि अझै पनि त्यो सफलता हात पार्न सक्नु भएको छैन होइन। हाम्रो सङ्घ संस्थाकै अग्रजहरू हुनुहुन्छ अथवा गीत सङ्गीतकै अग्रजहरूले पनि त्यो सफलता हात पार्नु भएको छैन। मैले नातिकाजी सम्मान सायद छैठौँ सातौँजनाले मात्रै पाउनुभयो होला, म त्यो नातिकाजी सम्मानको भागीदार भइसकेँ। मैले त्यो त्यति ठुलो सफलता प्राप्त गरिसकेँ। हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलजीको हातबाट पाउने सम्मान हो त्यो चाहिँ, एकदमै ठुलो सम्मान। तर पनि मलाई के लाग्छ भने मैले केही गरेकै छैन, गर्नै छ, एकदमै अपुग छु, ममै केही छैन, म अपुग नै छु भन्ने लाग्छ। गीतहरू त मैले अरूको गीतहरू पनि धेरै गाएको छु, 3टा 4-5वटा गीतहरू गाएको छु, त्योभन्दा धेरै त मैले आफ्नै गीतहरू आफ्नै लगानी गरिरहेको छु। वास्तवमै भन्नुपर्दाखेरि अहिले गीत कसैले कसैलाई दिनेवालै छैन के,
आफै खेल्ने आफै गाउने।
आफै गाउने के भने एकदमै चलेको गायिका हुनु पर्यो अथवा चलेको गायक हुनु पर्यो, व्यावसायिक गायक गायिका हुन सक्नु पर्यो, नत्र मेरो लेभलको कलाकारहरू मसँगै स्ट्रगल गर्ने कलाकारहरूले मैले मात्र होइन अरू कसैले पनि गीतै पाउँदैन क्या। गीत गाइदिनु पर्यो ल सुषमाजी, अथवा गीत गाइदिनु पर्यो ल फलाना फलानु भनेर त्यो मैले पनि किनभने मसँगैको साथीहरू मैले भोग्छु नि त, बरु हामी लाइभ दोहोरीसँगै मिलेर लाइभ दोहोरीहरू गरिरहेछौँ, तर मेरो अफिसियल गीत छ, मलाई आज यस्तो गाउन बोलाउनु भएको छ भनेर मेरोसँगै स्ट्रगल गर्ने यो 6-7 वर्षको पिरियडको साथीहरूले त्यसरी गीतै पाउनु भएको छैन क्या, स्वरै मिठो उनीहरूले पनि। त्यहीमाथि म त झन् अब रहरको गायिका भए ठिकै ठिकै गाउँछु, त्यस्तो स्पेसल स्वर पनि छैन। त्यो भएले झन्।
जस्तै हजुरको कुरा सुनिरहँदाखेरि जस्तै अहिले पछिल्लो समय एउटा भाइरल गायिका रेखा पोखरेल हुनुहुन्छ नि, उहाँले चाहिँ अब दिनमै 10वटा 15वटा गीतहरू रेकर्ड पनि गर्नुभयो होइन।
हजुर हजुर
उहाँले त अनि उहाँ धेरै चर्चामा पनि रहनुभयो होइन।
हजुर
जस्तै भोलि तपाईँको कुरा सुन्दा उहाँको भविष्य चाहिँ भोलि के होला होइन, तपाईँको कुरा सुनिरहँदाखेरि के उहाँले त अहिले दिनमै 5-7वटा गीत रेकर्ड गर्नुहुन्छ भने चाहिँ भोलि त यो काम निरन्तर होला कि नहोला, के छ तपाईँको भनाइ चाहिँ यसमा चाहिँ?
हजुर हजुर। मैले त अब यो खासै मभन्दा अर्को दोस्रो पर्सनको विषयमा त म बोल्दिनँ नै। म एकदमै यी चिजहरूमा चाहिँ एकदमै ब्याक नै छु म।
तर पनि तपाईँको मनमा लागेको कुरा त
अरूको विचार, उहाँहरूको मानव अधिकारको कुरा हो, पर्सनल लाइफ हो, अब उहाँले के गरिरहनु भएको छ, उहाँले कसले लिएर हिँडिराख्नु भएको छ, कसरी 6-7वटा गीतहरू रेकर्ड गराइराख्नु भएको छ। गायिकाहरू त नेपालमा धेरै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई, स्ट्रगल गर्ने गायिकाहरू राम्रै सफलता हात पारिसक्नु भएको गायिकाहरू पनि धेरै नै हुनुहुन्छ। अब उहाँको केही होला, अबको भविष्य कसरी हिँड्ने भन्ने उहाँको वे हो, उहाँको बाटो पछि पाउनु होला नपाउनु होला, तर भाइरल नै भनेर ठ्याक्कै मैले उहाँलाई जोड्नुभन्दा पनि भाइरल भनेर स्ट्रगल सङ्घर्षभन्दा भाइरलतिरबाट आएर आज आएको भोलि टिकिरहेको लगातार गीत सङ्गीतमा टिकेको चाहिँ देखेको छैन।
भनेपछि उहाँ नि भोलि यो गीत सङ्गीत क्षेत्रमा भोलि उहाँको त्यो निरन्तरता चाहिँ हुँदैन तपाईँको।
मैले उहाँको विषयमा भनिनँ, कुनै पनि भाइरल भनेर जति हामीले यो भाइरल नै भनेर भाइरल भयो रे नि भन्छौँ नि, त्यो मान्छेहरू चाहिँ एकदमै धेरै निरन्तरता चाहिँ देखिरहेको छैन मैले।
अनि जस्तै उहाँ जस्तै धेरै भाइरलहरू आउनुभयो नि त, केही सीमित समय
केही सीमित समयलाई एकदमै भाइरल, एकदमै पत्रकारहरूले एकदमै उठाइदिनुहुन्छ, अनि त्यस पछाडि कति समय लिएर हिँड्न सक्नुहुन्छ लिएर हिँड्नुहुन्छ, अनि त्यस पछाडि चाहिँ पछि अब सधैँ मान्छे पछि लाग्न सक्दैन नि त। कहिले पनि मान्छे आफू आफूमा बलियो हुने हो क्या, म मसँग बलियो हुने हो क्या। मलाई कसैले पनि सुषमालाई गीत गाउन दे, सुषमालाई एउटा कार्यक्रम दे, ल न हजुर सुषमालाई एउटा कार्यक्रम पारिदिनु पर्यो भनेर एउटा आयोजकलाई फोन गरेर सुषमा गायिका हुन सक्दैन क्या, लाइफमै हुन सक्दैन, त्यो फेरि ग्यारेन्टी हो। किनभने कतिन्जेल अर्काले बोकेर हिँड्छ त, कतिन्जेल मलाई एकजना मान्छेले मानौँ कि मलाई एकजना ब्याक सपोर्ट गर्ने मान्छे भयो, उसले चाहिँ कतिवटा मेला महोत्सवलाई फोन गरेर सुषमा साई ठकुरीलाई कार्यक्रम दिनु पर्यो भन्ने त मलाई त कमसेकम स्याङ्जा ग्वालिङ महोत्सव लाग्दै गर्दाखेरि, खैरेनीटार महोत्सव लाग्दै गर्दाखेरि, लेखनाथ महोत्सव लाग्दै गर्दाखेरि, आलु महोत्सव लाग्दै गर्दाखेरि कमसेकम अब म जाँदैछु हाम्रो रूपाकोट महोत्सव होइन, त्यो महोत्सवहरू त कमसेकम बरु सीमित महोत्सवहरूले बोलाओस्, तर आयोजकले नै रेस्पेक्ट गरेर मलाई चिनेर बरु धेरैजनाले नचिनोस्, 3 लाख 4 लाख भ्युज गएको त्यो अराउन्डमा त्यहाँभित्रको एकजना आयोजकले मेरो गीत हेरोस् र मन परेर मलाई बोलाओस् के, म चाहिँ त्यो फिल गर्छु मेरो हिसाबले है। दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ, निरन्तरता हुनुपर्छ, आफूसँग धैर्यता हुनुपर्छ भन्छु म। तर अरूले बोकेर हिँडेर ए ल यसलाई यसरी लैदिने यसरी लैदिने भनेर 2 दिन 4 दिन बोकेर हिँडेर त्यो भविष्य चाहिँ देख्दिनँ मेरो हिसाबले, मेरो वेले। मलाई आजसम्म हुन त त्यसरी बोकेर हिँड्ने मान्छे पनि नभएर पनि होला, बोकेर हिँडेको दिन त्यो छुट्टै होला होइन। मलाई त्यसरी कसैले पनि आज मैले आज पनि म भन्छु, म यो ठाउँमा छु, म एकदमै खुलेरै भन्छु, आज पनि मेरो वास्तवमै गुरु नै गीत सङ्गीतको गुरु नै हुनुहुन्न के। मैले कहिले पनि त्यो गुरु दिवस भनेर गुरु पूर्णिमामा मैले कहिले पनि फोटै पोस्ट गर्दिनँ कि कसैको, किनभने मलाई कहिले पनि त्यो फर्स्ट आवरदेखि नै मलाई तैँले गीत यसरी गाउनुपर्छ, यो गीतको स्केल यो हो, गीत भनेको यो हो, स्टुडियो भनेको यस्तो हुन्छ, रेकर्डिङ भनेको यसरी गर्ने हो, सुरताल भनेको यो हो भनेर दोहोरी साँझमा तैँले काम गर भनेर मलाई कसैले पनि कसैले पनि कसैले पनि एकजना मान्छेले नि मेरो हात एउटा कान्छी औँला डोर्याएको मलाई रेकर्डै थाहा छैन क्या। म आफै पहिला खैरेनीटार बस्थेँ, बच्चाको थाङ्ना धुँदा धुँदै काठमाडौँ गीत गर्नुपर्छ एउटा भनेर रहर लाएर रहरै रहरमा काठमाडौँ छिरेको गायिका हो। त्यसपछि म यहाँ छिरेपछि फेरि काठमाडौँ दमौली नै खैरेनीटार नै फर्केर धेरै दुःख गरेँ। त्यहाँबाट पछि बच्चा बोकेर पोखरा गएँ, पोखरा गइसकेपछि 3 वर्ष पोखराबाट स्ट्रगल गरेँ। त्यहाँबाट पनि अब मबाट केही हुँदैन, म काठमाडौँ छिर्नुपर्छ भनेर मैले राति मेरो छोरालाई 10 बजे सानो बच्चालाई काखमा च्यापेर म काठमाडौँ छिर्या हो। सामान त्यहाँ पोखराबाट सामान लोड गरेर एउटा गाडी रिजर्भ गरेर बच्चा काखमा च्यापेर म काठमाडौँ छिरेको गायिका हो। त्यो भएको हिसाबले म चाहिँ स्ट्रगल नै गर्नुपर्छ, स्ट्रगलसँग पनि सङ्घर्षसँग फेस गर्न सक्नुपर्छ भन्छु म चाहिँ।
जस्तै अब जुन यो गीत सङ्गीत क्षेत्रमा एउटा भविष्य देखेर जुन आउने एउटा नयाँ कलाकारहरू हुनुहुन्छ नि, उहाँको भविष्य चाहिँ के छ अब यो क्षेत्रमा? उहाँले जुन त्यो सोचेको सपना, देखेको सपना त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन यो क्षेत्रमा चाहिँ?
मैले त्यही फेरि पनि त्यही भने, मान्छेमा निरन्तरता भयो भने सफल चाहिँ अवश्य हुन्छ, त्यो चाहिँ स्योर हो।
धैर्य गर्न सक्नुपर्छ।
फेरि धैर्य चाहिँ गर्न सक्नु पर्यो, अनि आफूसँग केही क्यापेसिटीहरू पनि हुनु पर्यो, आफूसँग गीत सङ्गीत कला गलासँगै संस्कार हुनु पर्यो। सबैभन्दा ठुलो कुरा संस्कार, जोसँग हामी झुकेर बोल्न सकियो, अलिकति सबैसँग ठाडो वचनले नमिठो वचनले बोल्नुभन्दा पनि आफूलाई नराम्रै गर्ने मान्छेलाई पनि झुक्दिन सक्नु पर्यो, सफलता चाहिँ अवश्य हात पारिन्छ।
जस्तै तपाईँले पनि यो क्षेत्रमा स्ट्रगल गर्नुभएको धेरै वर्ष भयो होइन, जस्तै भनौँ न यो समयसम्म आइपुग्दाखेरि चाहिँ होइन कस्तो कस्तो दिनहरू भोग्नुभयो? जस्तै यो क्षेत्रमा त कहिलेकाहीँ नराम्रो कुराहरू पनि सुनिरहेको हुन्छ नि त सामाजिक सञ्जालमा होइन, यस्तो गरेर यस्तो अभद्र व्यवहार गरेर होइन, त्यो भन्ने कुराहरू सुनिन्छ। तपाईँले चाहिँ कतिको भोग्नुभयो यो कुराहरू?
मैले पहिला पहिला भर्खरै भर्खरै गीत सङ्गीतमा छिर्ने बेलामा त्यो केही थाहा नहुँदाखेरि चाहिँ भोगेको छु, अलिअलि भोगेको छु, तर अहिले चाहिँ छैन। अहिले त लगभग आँटै गर्न सक्नुहुन्न होला, अहिले चाहिँ त्यो छैन।
तपाईँहरूलाई त्यो भन्न सक्नुहुन्न
पहिला पहिला चाहिँ म्यासेजहरू रिक्वेस्टहरू त्यस्तो खालको त्यो हुन्थ्यो नै अवश्य हुन्छ पनि जस्तो लाग्छ मलाई। तर त्यो फेरि सबै कलाकारिताकै मान्छेले होइन, त्यो बाहिर अरू अरू मान्छेहरू पनि के त्यो फेक आइडीहरू बनाउने, लगानी गरिदिन्छु तँलाई म भन्ने, यहाँ त्यहाँ त्यो टाइपको कुराहरू चाहिँ त्यो जस्तै कलाकारितामा छिरिसकेपछि ओरिजिनल आइडी भएकै मान्छेले पनि अर्को आइडी बनाएर पनि रिक्वेस्ट गर्ने खालको त्यो खालको व्यवहारहरू, अभद्र व्यवहारहरू त हुन्छ। तर संयमित हुन सक्नुपर्छ, आफूले आफूलाई सबैभन्दा कुन बाटोमा हिँडाल्ने भनेर आफूसँग आफ्नो डिसिजन, आफ्नो डिसाइड आफूले गर्ने हो होइन। अब त्यो त राम्रो कलाकारितामा मात्रै होइन नि, बिग्रिने मान्छेहरू त हरेक क्षेत्रमा बिग्रिरहेका छन् त। गाउँमै मेरै भाउजू, मेरै बुहारीहरू, मतलब मेरै दाइ दिदीहरू होइन, गाउँमा मेरै आफन्त, मैले देखिरहेको आफन्त, आफ्ना आफन्तीहरूले पनि गलत गरिरहेछन् कि भन्ने त्यो फिल चाहिँ गलत गरिरहेछन् है।
गाउँमा
अनि भन्न खोजेको फेरि मेरो आफ्नै घरको भाउजू, मेरो आफ्नै दिजु चाहिँ होइन कि, तर मेरो फ्यामिलीभन्दा आउट पनि बाहिर पनि मैले देखिरहेको दुई चारजना मान्छेहरू त्यो खालको त गाउँमै पनि कलाकारितामा मात्रै होइन, हरेक ठाउँमा नराम्रो राम्रो भन्ने त हरेक ठाउँमा हुन्छ, तर आफू कसरी हिँड्ने भन्ने आफ्नो वेको कुरा हो।
उदाहरण जस्तै अब तपाईँलाई घर परिवारबाट त अलि साथ सपोर्ट छ भनौँ न, जस्तै हिजोको दिनमा चाहिँ जस्तै भनौँ न अब गीत सङ्गीत क्षेत्रबाट केही हुँदैन, अब यो क्षेत्रमा नलाग भन्ने त्यो दिन चाहिँ आयो कि आएन?
मलाई त्यो दिन चाहिँ अहिले आइरहेछ कि यति बेला वर्तमान।
श्रीमानबाट धेरै टर्चर आउँछ कि आजभोलि?
बट त्यस्तो धेरै टर्चर त म त्यो टर्चर नै मान्दिनँ। अब बिचरा फ्यामिली पनि होला, सोच पनि होला उहाँको पनि, अब केही जिन्दगी होला, व्यक्तिगत जिन्दगीहरू जिउनुपर्छ भन्ने पनि होला।
अहिले चाहिँ अब पछिल्लो समय चाहिँ अब गाउँतिर जाने कि घरमै गएर बस्ने कि भन्ने खालको, एउटा काठमाडौँ छोड्ने कि अब यहाँ बसेर पनि केही हुने छैन भन्ने खालको हुन्छ। मैले चाहिँ बल्ल पिकअप पोइन्ट छ, भर्खर त गर्दैछु भन्ने खालको मेरो अभिव्यक्ति हुन्छ। उहाँको चाहिँ अब के छ र के भइरहेछ र यहाँ बसेर नि भन्ने खालको दुई चारवटा डिस्कस चाहिँ परिरहेको हुन्छ। अनि फेरि हामी त्यो फेरि त्यस्तो ठुलो रूपमा लिँदैनौँ, अनि फेरि आफ्नो आफ्नो काम गरिरहेको हुन्छ।
अहिले श्रीमान चाहिँ के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ?
मेरो चाहिँ गाडी छ स्कर्पियो, अनि त्यही गाडी लिएर हिँड्छ।
ए भनेपछि अब झन् कि सङ्गीत क्षेत्रमा अब लगानी गर्नु अब झन् राम्रो होला नि त होइन, आफ्नै गाडी भयो।
होइन, त्योभन्दा अहिलेभन्दा त नेपालको कमाइभन्दा पहिला त बाहिर होइसिन्थ्यो, बाहिरको चाहिँ राम्रो थियो। अहिले त्यस्तो चाहिँ छैन, तैपनि खाना लाउन माग्न परेको छैन अहिलेसम्म, भगवान्ले दिनुभएको छ भन्नुपर्छ।
अलिकति तपाईँको अब पहिलाको कुराहरूतिर हुन्छ, विगत कुराहरूमा होइन, उहाँसँग भेट चाहिँ कसरी भयो, उहाँसँग विवाह चाहिँ कसरी भयो,
खै 3 महिनामै बिहा भयो।
तिन महिना कसरी भेट भयो,
केटा मान्छे भन्ने नै के हो थाहै थिएन त्यति बेला।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म 16 भर्खरै लागेको थिएँ, 15 पुरा चैत्रले हुन्छ भन्दाखेरि म मङ्सिरमा बिहा गरेको। सालले चाहिँ 16 किनभने मेरो 53 साल चैत्रको 19 गतेको जन्म हो।
हजुर,
अनि त्यो भएको हिसाबले 11 दिनको दिन त म त 2 वर्ष भइसक्ने क्या, तर दिनले छुने होइन। अनि त्यो भएको हिसाबले एकदमै बच्चा उमेरमा बिहा गरेको। त्यो केटकेटी टाइपले अब मेरो घरमा तिमीलाई दिने सम्पत्ति छ, नयाँ कपडा किनिदिन्छु भन्ने टाइपले बिहा गरेँ मैले त। त्यो यस्तो भविष्य यो हुन्छ, भविष्य केटा मान्छे भनेको यो हो, बिहा गरेपछि यो यो हुन्छ, बुहारी हुनुपर्छ, यो हुनुपर्छ, त्यो के नै थाहा थिएन क्या, केही पनि थाहा थिएन।
त्यसरी फकाउनु भयो?
त्यो गएपछि अब नयाँ कपडा लाउन पाइन्छ, सुन लाउन पाइन्छ होला भन्ने टाइपको एउटा त्यो हुन्छ नि बच्चामा फिलिङ्स, त्यो चञ्चले फिलिङ्स, त्यो एकदमै टिनेजको बेला हो नि त।
चञ्चले उमेरमा
त्यो भएको भएर त्यस्तो बेलामा बिहा गरे हो। तर घरबार चाहिँ त्यस्तो बेलामा बिहा गरेर पनि टिकिरहेछ अहिलेसम्म।
भनेपछि छुट्ला छुट्ला जस्तो पोइन्टमा पुगेर चाहिँ फेरि मिल्ने है क्या?
होइन, त्यस्तो छुट्ला छुट्ला जस्तो त कहिल्यै हुँदैन। तर मैले फिल गर्छु नि त, त्यो बच्चामा बिहा गरेको घरबारहरू कमै टिक्छन् के। त्यो त एकदमै अबुझ बेलाको निर्णय हो नि त, त्यो त एकदमै नहुँदो डिसिजन हो क्या। त्यो मेरो पनि त्यो भगवान्ले दिएको भएर टिकिरह होला, तर त्यो त एकदमै नबुझ्ने। त्यो मैले भने नि श्रीमान भनेको के हो, बच्चा बच्ची पाउनुपर्छ भने के हो होइन, सासु ससुरा भने के हो, घर परिवार भने के हो, उसले मलाई कहाँ लान्छ, उसले मलाई ल मानव अहिले पो श्रीमान साँच्चीकै श्रीमान जस्तो हुनुभयो, राम्रो केटा पऱ्यो, ठिक भयो, घर परिवार अहिलेसम्म चलिरहेछ। त्यति बेला त्यस्तो बच्चाको उमेरमा लगेर इन्डियातिर लैदिएर बेचिदिया भए के हुन्थ्यो, जिन्दगी सकिन्थेन होइन। त्यति बेला त थाहै छैन कि इन्डिया लगेर बेच्न पनि सक्छ भन्ने पनि थाहा छैन। अहिले पो फिल गर्छु त म, अहिले पो अब कति त हामी सामाजिक सञ्जालहरूमा यो भयो त्यो भयो होइन, मानव तस्करीहरूका कुराहरू, लेडिजहरूलाई यस्तो हुन्छ। म आफै इन्डिया प्रोग्राममा जाँदाखेरि माइती नेपालमा एक रात बसेर आएको छु, त्यो बेच्न लग्यो कि भन्ने शङ्काले हामीलाई त्यहीँ राखिदिएको छ। त्यो चिजहरू सोच्दा चाहिँ त्यस्तो हुन नै सक्थ्यो है साँच्ची, तर नभएको भन्ने। त्यो किनभने त्यति बेला त मेरो बेलामा त यदि बालविवाहको केस लागेको भए लाग्थ्यो नि त, यदि खोज्ने भए। अनि त्यो भएको भएर पनि डर लाग्छ, अहिले चाहिँ जिरिङ्ग हुन्छ।
उहाँसँग भेट चाहिँ कसरी भयो तपाईँको?
अब आज चाहिँ खुलाएँ मैले, खासै खुलाएको थिइनँ। मेरो बाबुको बाबा चाहिँ अघि नै भने भन्न त अलिकति ड्राइभर होइसिन्छ, अनि टिटी हर्न बजाउँदै गाउँतिर गएछ।
हजुर,
अनि त्यो बच्चै बेला अब के भयो खै केही गाडी चढ्न अगाडि अगाडि सिटमा बस्ने, उहाँले अगाडि साइडमा बसेर चलाइसिने, अनि मलाई भनेर छुट्टै सिट चाहिँ।
गाडी चलाउन पाउँछु भनेर फुत्की हुनुभयो क्या? उहाँले अगाडि नै रेडी मारेर ल्याउनुहुन्थ्यो, टेबलमा राखिदिनु है।
बिचरा कति बुढी बुढी मुवाहरू सबैजना हामीलाई है सिट भन्दा पनि त्यो मलाई चाहिँ छुट्टै सिट राखिदिइसिन्थ्यो क्या। दुलेगौडाबाट माथि गाउँ जाने गाडी लाग्ने, यता भीमहाटबाट पनि जान्थ्यो त्यति बेला चाहिँ, अहिले बढी भीमहाटबाट चल्छ, त्यति बेला चाहिँ दुलेगौडाबाट चल्थ्यो। अनि गाउँ जाने गाडी जिप चलाइसिन्थ्यो क्या। अनि त्यसपछि त्यो अगाडिको सिटमा राखिदिएछु नि, अनि सिट राखिदिएछु नि, अनि त्यो बच्चा के बच्चा केही थाहै नै।
त्यो बेलामा त मोबाइलहरूको त्यति जमाना थियो कि थिएन? फोन?
मोबाइल लिन्थेँ मैले एउटा भोडाफोन भन्ने, त्यसलाई चाहिँ 1000 रुपियाँ पर्ने, तर 99.9 रुपिज चाहिँ त्यसमा पैसा हुन्थ्यो, जम्मा 1 रुपिजमा चाहिँ त्यो उस हुन्थ्यो क्या, के अरे फोन पाइने भनेर 1 रुपियाँ पैसा, 1 रुपियाँको पैसा भन्थ्यौँ हामीले। 999 चाहिँ त्यसमा ब्यालेन्स चाहिँ हुन्थ्यो, त्यो फोन चलाएको थिएँ मैले।
भनेपछि तपाईँको लभ स्टोरी त्यसरी सुरु भयो नि त। जस्तै अब अहिले त भनौँ न अब एउटा जिम्मेवार वहन गरिसक्नु भयो होइन, अब घरतिरको पनि दुःख सुख गरेर यो ठाउँमा आइपुग्नु भयो। हिजोको दिनलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? जस्तै अब दुःख पनि भयो होला, सुख पनि भयो होला होइन, आज यो ठाउँमा आइपुग्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ हिजोको दिनहरूलाई चाहिँ?
दुःख त मान्छे हुन त अब सबैलेलाई मैले त्यो हिसाबले त हेर्दिनँ, तर जति पनि मलाई यस्तो दुःख पऱ्यो उस्तो दुःख पऱ्यो भनेर कति साथीहरू त रुनुहुन्छ पनि, तर मलाई फिल लाग्छ दुःख नगर्ने मान्छे हुँदैन। म त कहिले नरुनी, एकदमै जस्तो समस्या परे पनि स्ट्रङ देखिने, हरेक मान्छेहरूको अगाडि स्ट्रङ छ यो भन्ने हुने। सायद सम्भवतः मैले मेरो हिसाबले हेर्दाखेरि म जस्तो दुःख गर्ने मान्छे छैन होला भन्छु, तर फेरि हजुरलाई पनि त्यही लाग्छ क्या, फिल चाहिँ त्यो हुन्छ। दुःख चाहिँ कति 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 पहिल्यैदेखि
जस्तै एउटा हुन्छ नि, जस्तै मान्छेको जिन्दगीमा चाहिँ एउटा कहिले पनि बिर्सिन नसक्ने यस्तो घटनाहरू दुःखहरू हुन्छ अरे कि, तपाईँको त्यस्तो तपाईँको लाइफमा त्यो दुःखहरू छन् कि छैनन्, जस्तै कहिले पनि बिर्सिन नसकिने त्यो दुःखहरू चाहिँ
कति छन्, कति असीमित।
सम्झिनु पऱ्यो भने
मेरो चाहिँ म अहिले वास्तवमै यो ह्याप्पी मुडमा अनि बोल्ने खासै एकदम मिडियामा फेसै नगर्ने, दुई त मैले आफ्नो कुराहरू नभन्ने, मिडियामा आए पनि नभन्ने क्या, त्यो भएको भएर मात्रै हो, नत्र दुःख त कति कति
सम्झिनु पऱ्यो भने चाहिँ के सम्झिन्छ अलिकति बढी ज्याट्ट एकदम आफूलाई एकदम धेरै दुःख लाग्ने चाहिँ?
दुःख लाग्ने त मेरो बुवा 4 क्लासमा पढ्दा पढ्दै बुवा नै बितिस्यो, अनि बुवाको माया नै अहिलेसम्म के हो खास बुवा भन्ने नै थाहा छैन। अनि अरू फ्यामिली ब्याकग्राउन्डहरू पनि, फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो, फेरि हाम्रो त मेरो जिजुबा ब्रिटिसको लाहुरे, खाना लाउन त्यति बेला अप्ठ्यारो त नै, तर त्यसमै अलिकति एउटा छ केही रहस्य, अनि भन्न नमिल्ने खालको केही कुराहरू छन्। अनि त्यसमा चाहिँ एकदमै धेरै त्यो दुःखबाट हट्नको लागि नै बच्चामा।